यहाँहरूको कामलाई, प्रक्रियालाई, लगानीलाई, सम्पूर्ण ती कुराहरूलाई चाहिँ एउटा चाहिँ मूल्याङ्कन गर्दै एउटा चाहिँ दस्तावेजको रूपमा उपलब्ध गराउन एउटा चाहिँ भूमिका खेल्नुभयो। एकदम यसको लागि शिक्षा शाखालाई पनि एउटा फिडब्याकको रूपमा हुनेछ। यसको लागि सरलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र यो एउटा छिन्चु इङ्ग्लिस बोर्डिङ स्कुललाई एउटा सुनौलो अवसर पनि हो। हजुरहरूले गर्दै आएका कामहरू, क्रियाकलापहरूलाई एउटा चाहिँ सरकारी निकायबाट यसरी चाहिँ एउटा मूल्याङ्कन गर्नु भनेको एउटा चाहिँ अवसर कुरा पनि हो। र यहाँहरूले अब त्यो दस्तावेजलाई हेरेर हाम्रो चाहिँ यसरी परीक्षण भएको छ, हाम्रो गुणस्तरमा यति भएको छ, लगानीमा यति पर्सेन्ट छ भनेर यहाँहरूले आफ्नो चाहिँ अभिभावकहरू, अभिभावक भेलामा यी कुराहरूमा यहाँहरूले चाहिँ एउटा चाहिँ सेयर गर्न पाउनुहुन्छ। अर्को कुरा, यो फिडब्याकलाई यहाँहरूले एउटा चाहिँ आफ्नो आउँदो वर्षमा शैक्षिक योजनामा कसरी समेट्ने त, के कस्ता प्लानहरू यहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ भने यसलाई चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण आधारको रूपमा लिएर यहाँले थप सुधारका चाहिँ योजनाहरू बनाउन सक्नुहुन्छ। थप प्रक्रियामा कहाँनिर त्रुटि भयो त त्यसलाई सुधारका योजनाहरू बनाउन सक्नुहुन्छ। शैक्षिक उपलब्धिमा के कस्ता भए त्यसलाई कसरी लिन सकिन्छ भन्ने चाहिँ एउटा यो चाहिँ एउटा पृष्ठपोषण हो। यहाँले चाहिँ यसरी लिनुहोला। र आगामी दिनमा पनि अहिले यहाँको समग्र हेर्दाखेरि चाहिँ राम्रो देखेको छ। आगामी आउँदा वर्षमा पनि त्यो अवसर फेरि एउटा चाहिँ शैक्षिक गुणस्तर तथा मापन केन्द्रबाट फेरि परीक्षणको एउटा चाहिँ अवसर फेरि विद्यालयलाई प्राप्त भयो भने आउँदा दिनहरूमा पनि अत्यन्त राम्रो उत्कृष्ट बनाउन चाहिँ यहाँहरूको भूमिका महत्त्वपूर्ण हुनेछ। त्यो अग्रिम शुभकामना दिन चाहन्छु। र यो जे जति नतिजा आएको छ यसमा सम्पूर्ण विद्यालय परिवार, शिक्षक साथीहरू, म्यामहरू र हाम्रो चाहिँ प्रिन्सिपल सरको चाहिँ आफ्नो क्षेत्रबाट योगदान त्यतिकै रहेको छ भन्दै विद्यालयलाई शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। हवस्, धन्यवाद।